नमस्ते। आज चाहिँ यहाँ विशेष गरी कोरियामा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि एउटा लाभदायी जानकारी दिनको लागि यो भिडियो बनाउँदैछु। यो चाहिँ कोरियन भाषा परीक्षा सम्बन्धी भन्दा पनि कोरियामा तपाईहरू बसोबास गर्दा गर्दै अब कोरियनहरुसितको भेटघाट हुन्छ, अनि कोरियन मित्र पनि भन्छ, अनि कोरियामा अब कार्यस्थलहरूमा कोरियनहरूको आदेश अनुसार काम गर्नुपर्ने हुन्छ, सहकर्मीहरू हुन्छ। अब तिनीहरूसित समय बिताउँदै जाँदाखेरि कहिलेकाहीँ मनमुटाव हुन्छ। मनमुटाव हुँदाखेरि त्यसलाई कसरी मिलाप गर्ने त्यो तरिकाबारे अलिकति बताउन चाहन्छु। यहाँ नेपालमा मैले 10 वर्ष जति बस्दाखेरि नेपालीहरूको मुखबाट कहिल्यै सुन्न नपाउने भनेको माफ गर्नुहोस्, सोरी, यो खासै भन्ने चलन छैन भनेर नेपाली साथीहरूले पनि मलाई सुनाएको थियो, अनि मैले पनि सुनेको छैन। अब नहुन पनि सक्छ, तर मलाई लागेको चाहिँ यतिकै समय बिताउँदै गयो भने फेरि राम्रो हुन्छ भन्ने हिसाबले त्यो सोरी अथवा माफ गर्नुहोस् भन्ने शब्द चाहिँ खासै प्रयोग गरिँदैन। यो विदेशीहरूको लागि नेपालको एउटा ग्रामर्स किताब मैले एउटा पाएको थिएँ, त्यसमा पनि नेपालको चलनबारे माफ गर्नुहोस् भन्ने शब्द चाहिँ खासै युज हुँदैन भन्ने पनि लेखिएको थियो। ठिक छ, अब त्यो नेपालीहरूको एउटा संस्कृति हो। तर कोरियामा कस्तो छ? कोरियामा चाहिँ कुनै गलत काम गरेपछि अथवा मन दुखाएपछि चाहिँ सोरी भन्नै पर्छ। तपाईहरूले सिकेर आउनुभएको मियानामिदा, छेसोङामिदा। अब विशेष गरी अझै आफूभन्दा ठुलो व्यक्ति अगाडि चाहिँ केही गलत काम गरेपछि अथवा मनमुटाव भयो, मिसअन्डरस्ट्यान्ड भयो, यस्तो अवस्थामा चाहिँ सानोले ठुलोलाई छेसोङामिदा भनेर भनेको हुनुपर्छ। त्यो नभनिकन यतिकै समय बित्यो भने कोरियनहरूले त्यो बिर्सदैन, अनि सधैँ तपाईँको मूल्याङ्कन गर्ने बेलामा यो चाहिँ येजर यही नभएको मान्छे, शिष्टाचार नगर्ने मान्छे अथवा नराम्रो मान्छे भनेर भन्छ। त्यसैले अब कोरियनहरुसितको सम्बन्ध अलिकति नमिला जस्तो भएमा अथवा मनमुटाव भएमा चाहिँ तपाईँले सधैँ माफ गर्नुहोस् भन्न तयार हुनुपर्छ। त्यसको शब्द के हो? छेसोङामिदा। अझै ठुलो व्यक्ति अगाडि चाहिँ छेगा 잘못했어요। त्यो भन्न अप्ठ्यारो नमान्नुहोस्, कोरियामा बसोबास गर्दाखेरि त्यो भन्नै पर्ने शब्द हो। अनि त्यो भन्दाखेरि चाहिँ अब माहौल कस्तो परिवर्तन हुन्छ, कोरियनहरूले तपाईँ विदेशी भए पनि, अनि कहिलेकाहीँ हुनसक्छ अब गल्ती कोरिया मान्छेको, तैपनि विदेशी आफू आएर माफ गर्नुहोस्, 죄송합니다, 제가 잘못했어요 भन्यो भने अब कोरियनहरूको मन छुन्छ। त्यसैले अझै पहिलाभन्दा पनि सम्बन्ध राम्रो हुन्छ। कोरियामा यस्तो एउटा भनाइ छ कि 비온 뒤에 पानी परेपछि 땅이 굳어진다, जग्गा जमिन अझै बलियो हुन्छ। अर्थ के हो? पानी पर्यो, अलि नराम्रो अवस्था भयो, तर त्यसपछि 땅이 굳어진다, अब जग्गा जमिन अझ बलियो हुन्छ, कडा हुन्छ। यसको मतलब चाहिँ मानव सम्बन्धमा पनि अलिकति बिग्रिए पनि त्यसलाई राम्रोसँग मिलाप गरेपछि त्यो सम्बन्ध चाहिँ अझै बलियो हुन्छ भन्ने अर्थ हो। के हो? 비온 뒤에 땅이 굳어진다, यो भन्छ। कोरियनहरू सबैलाई थाहा भएको एउटा भनाइ हो। त्यसैले अब याद गर्नुहोस्, सम्बन्ध नमिलेको अलिकति मनमुटाव भएको बेलामा चाहिँ सधैँ 죄송합니다, 제가 잘못했어요 भन्न तयार हुनुहोस्। अनि अर्को एउटा कोरियनहरूको चलन कस्तो छ भने यत्तिकै मुखले मात्र भनेको भन्दा पनि के गर्नु पर्यो, अब यदि कम्पनीको अवस्था हो, 오늘 일 끝난 뒤에 뭐 하세요? आज काम सकेपछि के गर्नुहुन्छ सोध्ने। 왜, किन भन्दाखेरि तपाईँले के भन्नुपर्छ, 일 끝나고 소주 한잔 하실래요? अब काम सकेपछि मसित रक्सी पिउन जाउँ कि भन्ने। यो पनि एउटा मेलमिलापको लागि प्रस्थान हो, प्रस्थानको शब्द हो। कोरियनहरू चाहिँ यतिकै सोरी भन्नुभन्दा अब त्यो राम्रो सम्बन्ध बनाउनको लागि, मिलाप गर्नको लागि काम सकेपछि, पढाइ सकेपछि, यो समय सकेपछि हामी रक्सी पिउन जाउँ, सोजु मासिर 갑시다। अथवा स्त्रीहरूको सम्बन्धमा चाहिँ सोजु मासिर 갑시다 भन्दा पनि क्याफेमा जाउँ कि कफी मासिर खाएकायो, यसरी कुरा गर्छ। अनि ठाउँ चेन्ज गरेर अब सोजु पिउने ठाउँ होस्, मेक्चु पिउने ठाउँ होस्, कफी पिउने ठाउँ होस्, त्यहाँ पुगेपछि त्यो पिउँदै मैले यस्तो यस्तो गरेँ, तर तपाईसितको सम्बन्ध अझ राम्रो बनाउन चाहन्छु, अब मिलाप गरौँ, यसरी कुरा गर्छ।
त्यसैले अब यो तरिका पनि अपनाउनुहोस्। तपाईँ कामदार हुनुहुन्छ अनि कार्यस्थलमा अरू कोरियनसितको सम्बन्ध राम्रो छैन भने एक दिन तपाईँ भन्नुहोस्, काम सकेपछि 오늘 일 끝난 다음에 뭐 하세요? के गर्नुहुन्छ? अब केही छैन मेरो काम भन्ने जवाब आयो भने 일 끝나고 저랑 소주 한잔 하실래요? 아니면 커피 한잔 마시러 가실래요? भन्ने प्राय कोरियनहरू खुसी हुन्छ। त्यसैले यो तरिका अपनाएर हेर्नुहोस्, तपाईँको कोरियाको बसोबास, तपाईँको कोरियाको जीवन, तपाईँको कार्यस्थलको जीवन अझै राम्रो हुनेछ। अनि कोरियनहरूको मन जितेपछि चाहिँ तपाईँले कोरियामा बसोबास गर्दा पाउनुपर्ने सहयोगहरू, जानकारीहरू अझ धेरै पाउन सक्नुहुनेछ। त्यसैले कोरियामा रहेर पनि नेपाली समाजबाट मात्र जानकारी पाउने प्रयास गर्नुभन्दा बरु तपाईँको वरिपरि हुने कोरियनहरूको मन जित्नुहोस्, नजिक हुनुहोस् अनि तिनीहरूसित घनिष्ठता कायम गरेपछि तिनीहरूसितको राम्रो सम्बन्धले गर्दा तपाईँको कोरियाको जीवन पनि अझै राम्रो हुनेछ। यो कुरा मनमा राख्नुहोस्। धन्यवाद।